नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा आइपुगेका छौँ। यति बेला दरबारमार्ग क्षेत्रमा काठमाडौँ महानगरले तीव्र गतिमा फुटपाथ निर्माणको कार्यलाई अगाडि बढाइरहेको छ। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले काठमाडौँ उपत्यकाभित्र नै फुटपाथ निर्माणको कार्यलाई जोड दिइरहेको छ भने विभिन्न ठाउँमा रङ्गीचङ्गी फुटपाथहरू पनि बनिसकेका छन् भने अन्य ठाउँहरूमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला हामी दरबारमार्ग क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। यति बेला काठमाडौँको दरबारमार्ग क्षेत्रमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्य अगाडि बढिरहेको छ। यति बेला काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ निर्माणको कार्यलाई जोड दिइरहेको छ भने साँघुरा फुटपाथहरूलाई बढाएर फराकिलो बनाउने र अन्य फुटपाथहरूमा रङ्गीचङ्गी इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने कार्य गरिरहेको छ भने खाली रहेको स्थानहरूमा पार्कको निर्माण गर्ने, गार्डन बनाउने, निःशुल्क शौचालयदेखि लिएर पिउने पानीको समेत व्यवस्था भइरहेको छ। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकवृन्द, यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकाको मुहार नै चेन्ज गरेका छन् भने यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ। पहिलेको तुलनामा यति बेला उल्लेखनीय परिवर्तनहरू भइरहेका छन् भने क्रमिक रूपमा काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेर्दै पनि गइरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहले गरेका कार्यलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला काठमाडौँ महानगरले दरबारमार्ग क्षेत्रमा तीव्र गतिमा फुटपाथ निर्माणको कार्यलाई अगाडि बढाइरहेको छ।